गाईप्रतिको माया र दूध दुहुने कौशल, सपना, परिश्रम र विश्वासको संयोजन। कार्यक्रम दूधमा को बन्दैछ आइडल? हाम्रा चार फाइनलिस्टहरूले निर्धारित समयभित्र अधिकतम दूध दुहुनेछन्, तर यो मात्रै नतिजाको मानक भने होइन। गाईसँगको व्यवहार, हेरचाह, सरसफाई र दूध दुहुने शैली पनि निर्णायक हो। हाम्रा निर्णायक मण्डलका शत्रुघ्न शाह विशेष कामले बाहिर जानु परेकाले राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुरका प्राविधिक अधिकृत डाक्टर यज्ञराज पाण्डे सो भूमिकामा रहनुहुनेछ। खेती प्रेजेन्ट्स दूध, a cow milking reality show promoted by Bharatpur महानगरपालिका। टाइटल स्पोन्सर एकै एपमा कृषिका सम्पूर्ण डिजिटल समाधान, कृषि सामग्री, सजिलो कर्जा, बिमा, प्राविधिक सेवा र बजार पहुँच। आजै खेती एप डाउनलोड गरी हामीसँग जोडिनुहोस्। एग्रिकल्चरल पार्टनर कृषि औजार र उपकरणको खरिद तथा मर्मतका लागि विश्वसनीय नाम Shrestha agri inputs. Investment partner Alpha Plus Ventures Limited, लगानीमा विश्वास। Farmer health partner Pushpanjali hospital private limited Bharatpur, we care to cure. Microfinance partner महिला लघुवित्त वित्तीय संस्था। Seed industry partner Bimal agrofarm and research centre, स्वदेशी जातका हाइब्रिड तथा उन्नत बिउ उत्पादन गर्ने कम्पनी, भरतपुर 6 Devnagar। Animal health partner veterinary सम्बन्धी प्राविधिक सहित सम्पूर्ण सेवाका लागि सुपथ भेट फर्मा गीतानगर बजार। Official tea leaf partner Nayak चिया, हर बिहानीको सुरुवात। अफिसियल टी पार्टनर चियादानी, Bharatpur Chitwan. Official organic food partner Doko Namlo Kisan Ghar, उच्च हिमाली भेगदेखि तराईसम्मका सङ्कलित अर्गानिक, रैथाने तथा प्राकृतिक खाद्य सामग्रीहरूको एकमात्र थलो। मानापाथी, किसानको पसिना, उपभोक्ताको भरोसा। Educational partner Boston International College. Hospitality partner Lake 20,000 Farm and Retreat, LTK Haveli. Paradise Inn Private Limited, exotic destination that shapes emotion. Travel partner Able Travels, a complete travel solution. Lifestyle partner Sofa Hub Chitwan. Style partner बच्चादेखि वृद्धसम्मका तयारी पोसाकका लागि trendy collection Hakim Chowk. Internet partner Connect Nepal. Supporting partner Chitwan जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड। डेरी कोअपरेटिभ पार्टनर्स अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था limited. On air and media partner युट्युब partner मेरो सेराेफेराे। Television partner एपी वान television. Radio partner सिनर्जी एफएम। Online portal partner A to Z Samachar .com. Newspaper partner Loktantra Sandesh.
दूध दुहुने प्रतियोगिताको यो फाइनल चरणमा हामी प्रवेश गरेका छौँ। चारजना किसानहरू तीनवटा सहकारीबाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
फाइनल प्रतिस्पर्धाको सुरुवातमा यतिखेर हामी बासुदेव पौडेलको गोठमा रहेका छौँ। हामीसँग भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल पनि उपस्थित हुँदै हुनुहुन्छ। पक्कै पनि उहाँको उपस्थितिले प्रतिस्पर्धामा थप रौनक थप्नेछ।
ल अब स्पिड चाहिँ एकदमै बढाउनु छ, बढाउनु अब यो प्रतियोगिता हो,
यस पहिलो राउन्डमा भन्दा दोस्रो राउन्डमा दुवैको चाहिँ नि कन्फिडेन्स पनि बढ्दो रहेछ।
दुवैले बढाउनु एकदम कन्फिडेन्स पनि बढ्दो रहेछ कि बेटर दुवैजनाले बढाउनु भयो। यो आज भाइको नै अब बढ्छ होला
दुहुने तरिकामा चाहिँ अलिकति फरक फरक देखिरहेको
त्यो त फरक फरक छ।
भन्नाले त्यो औँलाको
समाउने।
होइन। उहाँले यो कापामा राख्नुभयो होइन, कसैले यसरी गर्नुहुन्छ अनि कसैले चाहिँ यसरी दुहुनुहुन्छ होइन। आफ्नो तपाईँले कापा हो तरफ तर्फ
1 मिनट 7 सेकेन्ड।
1 मिनट 7 सेकेन्ड गयो। यो गाई त किसान
ल ल ए ल भयो।
गाई चाहिँ किसानलाई छनौटै गर्न दिए। उहाँले दुध दुहिसक्नु भएको छ। हामीले उहाँलाई 3 मिनटको समय दिएका थियौँ। 3 मिनटको समयमा उहाँले दुहेको दुधलाई अब हामी मापन गर्दैछौँ कति हुन्छ र उहाँ प्रतिस्पर्धामा अघिल्लो चोटिको र अहिलेकोमा अब हामी भरिसकेपछि मात्रै यो चाहिँ प्रगति भयो वा के भयो थाहा हुनेछ।
कति प्रगति भयो भन्ने कुरा अब नाप्नु।
ल बालिन्जी आउनुहोस् है।
आउनु, यता आउनु, यहाँ अगाडि आउनु। वासुदेव।
बासुदेव
14
दुईको
भयो। हेर्दै यहाँ फिज पनि छ,
कति छ सर?
5.2 छ कि कति एक छ, 5.1 हो क्या।
5.2। ल
ल
ल ल उहाँले चाहिँ नि 5.2 लिटर दुहुनुभयो 3 मिनटमा। अब उहाँको त्यो रेकर्डमा हामी दर्ज गर्नेछौँ।
के अब उहाँले होइन अब अमेरिका जाने तयारीमा हुँदै गर्दाखेरि फर्केर फेरि देशमा केही गर्छु भनेर पशुपालनतिर उहाँ जोडिनु भयो। त्यसको लागि म महानगरपालिकाको तर्फबाट एउटा किसानलाई महानगरपालिकाले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
बाटोमा सुत्दै सुत्दै बाटोमै सुत्ने हो। 11 महिना बाटोमा सुतेर बल्ल ठाउँमा पुग्दै अब 2 दिन बाँकी छ, 3 दिन बाँकी छ भन्दै जान्छ भन्दै जान्छ, होटल चेन्ज गर्दै जान्छ।
हजुर,
तर लास्टमा आएर कहाँ रहेछ त भन्दाखेरि यहीँ नेपालै रहेछ। यहीँ जसले यहीँ कृषि पेसा गरे, जसले जो जे गरे यहीँ। तर अरू साथीहरूलाई पनि के भन्न चाहन्छु भने सकभर स्वदेश आइदिनुहोस्, यहीँ उसमै काम गर्नुहोस्, कृषि सम्भावना छ।
आफ्नै देशमा सम्भावना छ होइन। हजुरलाई यहाँ के छ होइन अब गर्नुपर्ने महानगरपालिका तर्फबाट?
सुरुमा चाहिँ मेरो गोठ सुधारको छ एउटा, किनकि मैले गोठलाई चाहिँ यो ढङ्गले होइन, अब अर्को ढङ्गले मोडल ढङ्गले लाने।
गोठ सुधारको छ।
किन अब यो अहिले जम्मा मसित 7वटा गाई छ, 3टा भैँसी छ, यसलाई 7वटा होइन मैले 15-20वटा बनाउने योजना छ। किनकि यसमा मेरो अब सबै खेतमै पुरै घाँसै मात्रै छ।
हजुर,
घाँस मैले घाँस अलावा अरू केही पनि खुवाउँदिनँ। अब सुकाउनु पर्छ कि त्यसलाई ओइलाउनु पर्छ कि, ओइलाएपछि अब पुरानो घाँस नयाँ घाँस एक ठाउँ मिलाएपछि त्यसको चाहिँ ब्यालेन्समा आउँछ, त्यसरी मैले गरेको छु। तर सकभर चाहिँ मलाई गोठ सुधार नभइदियो भने मैले चाहिँ
ठिक छ। अब घाँसमा पनि अनुदानको कार्यक्रम महानगरको छ, गोठ सुधारको कार्यक्रम पनि छ। अब हामी अब हाम्रो कृषि महाशाखा आर्थिक विकास महाशाखा प्रमुखजी पनि यहीँ हुनुहुन्छ, नगर प्रमुख पनि, दुवैजना हुँदाखेरि अब हिजो के कति पाउनुभयो होला, पक्कै पनि दुधमा अनुदान पाइराख्नु भएकै छ होला होइन। अब यो गोठ सुधारको कार्यक्रमलाई हामी अबको बजेटमा त्यो कार्यक्रम हुन्छ, त्यसलाई चाहिँ सकेसम्म तपाईँलाई पर्ने गरी, नपर्ने खालको छैन किनकि यहाँ हेर्दाखेरि छनौटमै पर्नुहुन्छ, मूल्याङ्कनमा पनि पर्नुहुन्छ।
अस्ति हामीले जुन मूल्याङ्कनमा आयौँ होइन, तपाईँको गोठमा जस्तो किसिमको देखिएको थियो त्योभन्दा आज धेरै नै सुधार गर्नुभयो। यसलाई चाहिँ अझ अगाडि राख्नुहोस्।
केही अन्तर अलिकति उहाँले चाहिँ चेन्ज गर्नु भएको छ।
के फरक छ अस्ति र आजको? ए होइन,
यो कार्यक्रमले पनि किसानहरूमा एउटा खालको उत्साह पैदा गरे हो कि हिजो पनि हामी दुईवटा गोठमा हामी जाँदा उहाँहरूको प्रक्रियामा पनि सुधार भयो, दुहुने कलामा पनि चेन्ज आयो होइन। त्यो मानेमा पनि यो कार्यक्रम एकदमै प्रभावकारी छ।
कार्यक्रम दूधको फाइनल चरणमा पुगेका चार किसानका गोठमा पुग्दै जाने क्रममा हामी अहिले अर्का प्रतिस्पर्धी तारा प्रसाद पाठकको गोठमा आइपुगेका छौँ। निर्णायक मण्डलसँगै किसानलाई हौसला दिन भरतपुर महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्याल पनि किसानसँगै गोठमा हुनुहुन्छ।
ल ल सुरु गर्नुहोस्।
माली नचल माली। होइन, मैले धेरै पेसा गरेँ सर। अब मैले गरेको पेसा मध्येमा अहिले आनन्द गाई पाल्दा भएको छ। म धेरै अब भन्यो भने फेरि त्यो मिडियामा जाने कुरा भयो होइन। प्लास्टिक दोकान थापेँ, किराना दोकान थापेँ, हार्डवेयर थापेँ, त्यहाँबाट लास्टमा आएर बाघै पेसामा आएर अडिएँ। ट्र्याक्टर नि चलाएँ बिचमा, फेरि 10-15 वर्ष ट्र्याक्टर नि चलाएँ।
सकिएको छ। धन्यवाद धन्यवाद धन्यवाद।
ल पाइनँ, हिजो त भर्दै थियो यार।
जगन्नाथ सर, भर्खर हामीले चाहिँ यो दुध दुहेको हेऱ्यौँ होइन, अब यो ठ्याक्कै आर्थिक हिसाबले चाहिँ गाईले चाहिँ कतिको भूमिका खेलेको छ भरतपुर महानगरपालिकामा?
हजुर, यसले अब तपाईँको यसले लोकल इकोनोमीमा, भरतपुर महानगरपालिकाको लोकल इकोनोमीमा यसले अभियस सपोर्ट गरेको छ। किनभने अब किसानले चाहिँ यत्रो चाहिँ ह्युज एमाउन्टमा चाहिँ दूध उत्पादन गर्नुहुन्छ। दूध उत्पादन गरिसकेपछि यो चाहिँ लोकल डेरीमा चाहिँ खपत हुन्छ, त्यहाँबाट चाहिँ डेरीको प्रोडक्टहरू बनेको हुन्छ। यसले चाहिँ यहीँको फेरि किसानलाई चाहिँ डेरीको प्रोडक्टहरूले युज गर्ने हुन्छ। जसले गर्दाखेरि लोकल इकोनोमीमा यसले सपोर्ट गर्छ नै। यसले चाहिँ किसान र हाम्रो चाहिँ सानसानो लघु उद्यम गर्ने व्यवसायीहरूको पनि लाइफ स्ट्यान्डर्ड, जीवन स्तर चाहिँ उकास्न चाहिँ धेरै मद्दत गरेको चाहिँ मैले फिलिङ, मेरो चाहिँ फिलिङ रह्यो। र मेरो विचारमा चाहिँ यो दुध उत्पादनमा र दुधको प्रोडक्टहरूमा चाहिँ चितवन चाहिँ अब आत्मनिर्भर बन्न सक्छ, किनभने धेरै फर्महरू देखियो होइन, दुधको चाहिँ सब्सिडीले गर्दाखेरि पनि किसानहरू अहिले एकदमै उत्साहित हुनुहुन्छ। भरतपुर महानगरपालिकाले हरेक वर्ष प्रति लिटर 4 रुपियाँ चाहिँ किसानहरूलाई दुधमा चाहिँ उत्पादनमा आधारित अनुदान दिएको छ, जसले गर्दाखेरि दुध उत्पादन पनि बढेको छ, जसले गर्दाखेरि लोकल इकोनोमीमा यसले चाहिँ बुस्टिङ चाहिँ अभियस गरेको छ।
तारा प्रसादजी निकै खुसी हुनुहुन्छ जस्तो लाग्छ।
हजुर,
हो,
खुसी नै छु म, सधैँ खुसी छु। यो गाई पाल्दा पाले दिनबाट त्यहाँभन्दा अगाडि त बेबाले मलाई बरु गाह्रो थियो होला, अहिले गाई पालेपछि म सधैँ खुसी छु।
3 वर्ष भयो होइन, यसरी चाहिँ बाल्टीभरि दुध दुहुनुभएको छ।
हजुर।
तपाईँको जीवनमा दुध चाहिँ नि के जस्तो लाग्छ? यसको तपाईँको जीवनमा अर्थ, यस
दूध त अमृत, अब त्यो सबैभन्दा पहिला खाने चिजै हामीले आमाको दूध खाने पऱ्यौँ, त्यो अमृत त्यो अब त्यो त्यहाँभन्दा बखान नगरौँ न, सिद्धिहाल्यो नि।
तपाईँको जीवनमा तपाईँको चाहिँ आर्थिक उसमा चाहिँ यसले के अर्थ राख्छ भन्ने कुरा हो।
अब त्यस अब अहिले आएर गाई पालेपछि लाग्ने चिज भनेको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने, साथी मेरै भाइ विदेश छ, अस्ट्रेलिया छ, बाबु जान्छु भनिरहेछ, उसलाई चाहिँ मैले के भनिरहेको छु, बाबु तैँले यो ह्यान्डलिङ गरिस् भने त विदेश जान पर्दैन, यहीँ गर्न सकिन्छ। अब आधुनिकमा जानु पर्यो। जस्तो अब अहिले भर्खर मैले मिसिन जोड्दैछु होइन, अब त्यो मिसिन जोडेपछि त अलिकति सजिलो होला नि त हामीलाई। हिजो बाबु म अब बुढी हामी तिनैजना आउनु पर्थ्यो भने अब बाबु कलेज जाने समयमा 5 बजे उठ्नु पर्थ्यो भने बाबु अब 6 बजे नै उठेर कलेज जान सक्ला। अब बुढी पनि नआइकन मैले र अनि दुईजना यसो कामदार राख्यौँ भने सकेला भन्ने त्यो लाग्छ। र अनि त्यो विदेश जान भन्दा मलाई त अस्ति पनि भनेको थिएँ मैले, अस्ट्रेलिया नि यहीँ छ क्या हामीलाई। साथीभाइ चिया दोकानमा हामी गफ गर्छौँ, गफ गर्दा अब त्यो मलाई भन्ने निकनेम काले छ, कालेको त 3 लाख बच्यो होला महिनाको भनेर हिसाब गर्छ, मैले होइन साथीभाइले हिसाब गर्छन्, भुक्तानी आएपछि कति आयो होला कालेको आज भनेर हेर्न जान्छन् कि साथीहरू।
एकदम
त्यो भएपछि त अनि कम त्यो सियोरै म नाफामा छु भन्ने लाग्छ कि मलाई, म घाटोमा भयो भने उदाहरण भनेको छु।
यस तपाईँ समाजमा यस उदाहरण बन्नुभएको छ। हो, एकदम राम्रो।
अनि त्यसको लैलैमा साथीभाइ भने म नि अब ऊ एकजना मोटे साथी छ मेरो तिवारी भन्ने, उसले अब म कुर्सीमा बस्नुपर्छ तर म गाई पाल्छु गाले, अब गाई पाल्छु भनिरहेको कि पाल्दै 16-17वटा गाई पुऱ्याइसक्यो उसले पनि।
अब यहाँले पहिलो दोस्रो चरण पनि पार गरेर अहिले तेस्रो चरणमा दुध दुहेर तपाईँले बाल्टीमा दुध निकालिसक्नु भएको छ। यहाँलाई म विनर हुन्छु भन्ने लागेको छ कि अथवा यो प्रोग्रामको सन्दर्भमा तपाईँको के छ दृष्टिकोण?
मलाई विनर हुन्छु भन्दा पनि मलाई के लागिरहेछ अहिले भने चाहिँ, जब तपाईँहरू पहिलो दिन आउनुभयो, आउँदा मेरो गाई कतिपय अब त्यो धेरै गाई छन्, 10वटा गाई पाले जस्तो त हुन्न, 5वटा गाई पाले जस्तो त हुन्न, अब 50-60वटा गाईलाई नुहाउने त सम्भव नहोला। तर पनि मलाई त्यो दिनबाट चाहिँ के भयो भने ओहो गोठमा गाईले गोबर हग्ने बित्तिकै तान्ने हुन्छ, त्यो गाई त गोबरमा बस्दैन नि त, अनि त्यो गोबर टाँसिँदैन। मलाई त्यो चाहिँ तपाईँहरूले आएर जुन कम्पिटिसनमा गराउनु भयो नि त्यसले मलाई एकदमै प्रभाव पारेको छ। जस्तो मैले आज एकजना भाइलाई घाँस काट्न पठाउँथेँ भने उसलाई आज तिमी घाँस काट्न नजाऊ, आजबाट तिमी अब गोबर तान्ने हगेको दुवैतिर दुईजना छन्, अनि उता एउटाले फाल्ने उता एउटाले फाल्ने भन्छन्, अनि त्यो फाल्ने भन्दा गोबर बन्थ्यो। अनि मैले आज तिमी घाँस काट्न नजाऊ, आजबाट तिमीले भएको गोबर मात्रै तानिराख, हग्छ तानिराख भनेर त्यो भने मलाई त्यसमा चाहिँ अलिकति मलाई अझै मैले नपुगेको चिज सिकेँ भन्ने लाग्यो मलाई आजबाट चाहिँ। त्यो गाईलाई नुहाउने भन्ने कुरा त म बिहानमा सधैँ नुहाउँथेँ, अब दिउँसो अहिले यो पम्प टन्टलपुरै घाममा नुहायो भनेर हामी बाथरुमबाट नुहाएर निस्किँदा र गाईलाई नुहाएर निस्किँदा नि एउटै होला जस्तो लाग्छ मलाई। त्यही भएर दिउँसो चाहिँ म नुहाउँदिनँ, बिहानमा चाहिँ सर्लक्कै एकचोटि नुहाउँछु। र तपाईँहरूको यो आएको जुन प्रतिस्पर्धा गाई दुने म फर्स्ट हुन्छु भन्ने भन्दा नि केही चिज चाहिँ मैले सिकेँ आजबाट।
गाईलाई हेर्दा होइन होल्स्टाइन जातको गाई छ। अब यो गर्मीमा पनि राम्रो मिल्किङ गरिरहेछ भनेपछि राम्रोसँग पाल्नु भएको छ। र थोरै चाहिँ तपाईँले म सोध्न खोजेको चाहिँ यो गाई पाल्दा तपाईँलाई विशेष गरी अब सबै गाई मात्रै छ हामीसँग होइन, तपाईँले समस्या के देख्नु भएको छ हिसाबमा थोरै रोगको कुरामा बढी भनिदिनु होला।
गाई रोगको चाहिँ अब हाम्रो चाहिँ अहिले प्रायः ओडाले पनि अलिकति सहयोग गर्यो, लम्की सिनमा हामी र अनि त्यो खोरेदमा अलिकति तर्सिने हो। अब त्यसमा चाहिँ अहिले हामीले खोप लगाइसकेका छौँ ओडाले। अब हाम्रो युवा डाक्टर नि यहाँ आउनुभएको र भरतपुर महानगरपालिकाले कसरी सहयोग गरेर लम्की खोरेदको सुई चाहिँ लगाइसकेका छौँ। तर पनि एउटा हामीलाई एकदमै गाह्रो भनेको चाहिँ यो जुन साँझ पख गाईलाई हामी अहिले माखाले टोक्छ नि, त्यो गाईलाई त्यति माखाले टोकिरहँदा चाहिँ त्यसको चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ होला, त्यो चाहिँ महानगरले त्यो पनि हेर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। तेजेन सर यहीँ हुनुहुन्छ, त्यसलाई चाहिँ बेलुकामा छर्ने किसानलाई केही त्यो 1000 रुपियाँ दिँदा भन्दा पनि 100 रुपियाँको औषध दिँदा त्यो माखा मर्छ भने बरु त्यो दिनु होला भन्ने लाग्छ कि मलाई चाहिँ।
अरू चाहिँ यो थुनेलको समस्या यो गाईलाई कहिले देखियो हामीले अहिले दुध दुहेको गाईलाई?
थुनेलीको समस्या चाहिँ यस्तो रहेछ, अब त्यो कहिलेकाहीँ अब मैले दुहिराख्ने गाई मेरो म्याडमले दुहुनुभयो भने पनि फरक परेर भोलिपल्ट लिएर आउने अनि आफूले दोह्यो भने त्यसलाई बनाउने काम त हुँदो रहेछ। तर अलिकति कस्तो नि खानपानमा पनि घाँसहरूदेखि लिएर मैले नि धेरै भएको छैन राम्रोसँग हेरेको त, तर मेरो अनुमानमा चाहिँ कहिलेकाहीँ घाँस ढुसी लागेका घाँसहरू पर्ने, अनि त्यस्तो पर्दा पराल ढुसी लागेको पर्ने, भुसा ढुसी लागेको पर्दा चाहिँ अनि भोलिपल्ट कचौडो सुन्ने नै देखेँ। र अनि कुनै कुनै गाई चाहिँ पुरै त्यो केही खुवाउनै नभने कि सदाबार खुवाइरहेछ अनि सुन्दिने भोलि बिहान बेलुका दोहोरो गर्छ, भोलि बिहान आउँदा यत्रो कचौडो भइरहेछ एउटा थुन। त्यस्तो त्यो चाहिँ अरू अब त्यो चाहिँ हाम्रो लापरवाहीले नै होला। दुनी बित्तिकै गाई बस्छन्, कतिपय कुराहरू त गाईलाई दुनी बित्तिकै आधा घन्टा बस्न दिनुहुन्न भन्ने रहेछ। अब त्यो हामीले दुधा दुधै अर्को गाई बसिसकेको हुन्छ, घाँस हाले हुन्न, घाँस हालिदिन पाए त त्यो अलिकति हामीसँग आधुनिकताको पनि अलिकति कम छ कि प्राविधिक पनि त्यसमा कमजोरी छ।
र अहिले हामी हेर्दाखेरि अलिकति छ नि यहाँ कोठमा अब खाली खाली देखिरहेको छौँ। सो अहिले गर्मीको समय चाहिँ पानी चाहिँ हामी डुँडमा भरिराखौँ होइन, होइन हुन्छ।
होइन, पानी त डुँडमा हुन्छ मेरो, किन छ डुँडमा छुट्टै पानी हुन्छ मेरो डुँडमा।
छतिया 18 किलो सुक्खा पदार्थ खुवाउनु पर्ने, त्यसको 1/3 चाहिँ हामीले दाना आइटम खुवाउनु पर्ने र 2 भाग चाहिँ हामीले घाँस पराल खुवाउनु पर्ने हिसाबमा छ होइन। त्यो आधारमा छ। त्यो हिसाबमा चाहिँ अब घाँस पराल पनि कसरी अगोसै मिलाउँ भन्छौँ। अनि दानामा पनि खालि ब्रान्ड मात्रै चोक्कर मात्रै दाना होइन। अहिले तपाईँहरूले खुवाइरहेको हाम्रै छ नि यहाँ अन्नपूर्ण फिडको पनि अब मास दाना छ होइन, अब पेलेट दानाहरू आएर जो ब्यालेन्स रासन चाहिँ खुवाउने भन्ने हिसाबमा छ। र मेरो सजेसन के छ भने यो गर्मी टाइममा स्पेसल्ली हाम्रो गाईहरूले यो उन्नत जातको गाईहरूले थुनेलको समस्या बढी हुने, यसको चाहिँ फोहोर फार एउटा सिस्टम, अर्को चाहिँ पानी चाहिँ सफिसियन्ट, एउटा गाईलाई हामीले एक दिनमा 100 देखि 150 लिटरसम्म पानी खुवाउनुपर्छ भन्ने मान्यतामा चाहिँ पानी चाहिँ हाम्रो सफा पानी चाहिँ खोरमा गोठमा भरिराखौँ भन्ने मेरो चाहिँ सल्लाह सुझाव छ।
डाक्टर साहब, अब दुध चाहिँ कति लिटर भएछ?
धन्यवाद।
उहाँले अस्तिको आफ्नै रेकर्ड जित्नुहुन्छ कि हुन्न?
3 मिनट हामीले समय दिएका थियौँ। 3 मिनटमा 7.4 लिटर दुध उहाँले निकाल्नुभयो।
ल म गाई जाए दुई जाए समय 6 बजे ल। पानी लिगा त ले। छ्या पानी कहाँ लिगा के? छ्या ऊ पनि हमको पनि पानी लिले। ल तँ चुपचाप र।
सुरु गर्नुहोस्। टाइम।
फास्ट छ त।
अस्ति अलि थोरै निस्क्यो, आज हेरी निकाल्ने।
गाई खटक्क गरेको क्या हिजो
हो
स्पिड चाहिँ बढाउनु भएको छ काकाले।
हो खालि।
अलिक छिटै चलाउँदो रहेछ यो गाई, अस्ति पनि चलाएको थियो।
अहिले त अलिअलि हालसालै ब्यागमा जस्तो देखिन्छ हेर्दा, कल्चौँडो त राम्रै छ ठुलो। स्पिड चाहिँ यस्तो यति हाई स्पिडमा देखिन्थेन नि त अरू बेला त, मान्छे मिल्किङ नर्मल्ली कम्फर्टै हुन्छ।
अस्ति चाहिँ के हो के हो जस्तो लाग्थ्यो, आनन्दले दुहेको थिएँ। ए प्रतियोगिता रहेछ भने भएछ कि अहिले चाहिँ। फरक छ अस्तिको र आजको दुवाई नै फरक छ।
स्पिड बढाएको छ, मिल्किङ स्पिड।
स्पिड बढिया छ तर
दुध बाहिर नै गइरहेछ है तपाईँको, बाहिर झरेछ।
1 मिनट 8 सेकेन्ड गयो है मथुराजी, स्पिड बढाउनुहोस् स्पिड।
एक
त राम्रै छ काका स्पिड चाहिँ। अलि अब ठिकै आउँछ। उताको थुन चाहिँ बाहिर गइरहेको थियो, अब
अलिअलि
बानी हो कि बढी चाहिँ त्यो थुनमा प्रेसर परेर हो।
होइन सर, यो गाईहरूको खटक खटक घरिघरि उचाल्छ, त्यो पौरिनलाई पनि कोही कोहीले खुट्टा चलाउँछ, त्यो खालको देखिन्छ।
यसको नि सरा त ठुलै छ।
ठुलै छ ठुलै छ, तर अस्तिभन्दा आज चाहिँ उहाँको जुन दुवाईको तरिका छ नि एकदम फरक छ।
छ फरक छ।
सासै नबेर्ने बाले।
त्यो बस्ने चाहिँ अलि अग्लो भयो उहाँको, होचो हुनुपर्ने।
अझ यो बस्नलाई त्यो सानो होचो त्यो हुन्छ नि, उहाँको अलिकति त्यो मिले छैन।
ल तपाईँको सिद्धिने बेला भयो है।
56, 59, 3 मिनट भएको छ।
ल भयो, ल ल्याउनु।
ल ल ल ल ल काका नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार। आराम।
गाई पाल्नु भएको छ, गाईले तपाईँलाई के दियो?
गाईले मलाई अहिलेसम्म सब कुरा दिएछ।
हजुर।
मैले छोराछोरी पढाएँ, छोरीहरूको बिहा गरेँ गाईबाटै। 4वटा छोरीको बिहा गरेँ, 2टा छोरा बाहिर छ।
अहिलेसम्म मलाई गाईले राम्रै दिएछ।
भनेपछि हिजो तपाईँ गाई नपाल्दाखेरिको तपाईँको जीवन जो थियो, जसरी तपाईँ जीवन बिताउनु भएको थियो नि, र हिजो गाई नपाल्दाखेरिको तपाईँको जीवन र अहिले गाई पालिसकेपछि तपाईँको जीवनमा अन्तर के आयो, परिवर्तन के अनुभूति गर्नुभएको तपाईँले?
आकाश पतालको फरक। अब अहिले खानै नपुगे पनि एक महिनाको दुधको पैसाले खान पुग्छ।
पुग्छ।
पहिला त मेरो माघमै धान सकिन्थ्यो। अब 4वटा छोरी 3टा छोरा पाल्न माघमा धान सकिन्थ्यो। रिङको साँचो थियो, त्यो लिएर घुम्थेँ, बनाउन बोलाउँथेँ, अनि पैसा ल्यायो चामल किने खुला। त्यस्तो अवस्थासम्म मैले पुगिसकेको थिएँ। म जिम्मेदारको छोरा, 10 बिघा जग्गावाला। अनि छुट्टिएपछि अब त्यतिखेर अधिया जग्गा पनि नपाउने न ठेका पाउने।
नपाउनु।
अहिले त 10 बिघा गर्छु भने पनि दिन्छ।
अनि तपाईँले मथुराजी दुईटा बच्चाहरू के बाहिर छ भन्नुभयो होइन?
हजुर, बाहिर एउटा कोरिया एउटा जापान
कहाँ छन् बाहिर? कोरिया जापान। पैसा त्यता नि कमाइरहेछन्।
कमाइराखेको छ।
यहीँ आएर पशुपालन गरौँ, सँगै बसौँ भन्ने त्यस्तो लाग्दैन?
छ जेठो छोरा।
अनि के छ तपाईँ जवानीमा हुँदाखेरि चाहिँ त कसरी हिँड्नुभयो त जवानी हुँदाखेरि?
म जवानीमा अब म त काम त म गर्न नछोड्ने मान्छे। म त 12 वर्षदेखि नै हलो जोतेको मान्छे। मेरो ठुलो बा पनि बिरामी, बुवाको ढाड दुख्ने ढाड दुख्थ्यो। 7 बिघा जग्गा जोत्न पर्ने, वारिपारी घोल रोपेर सकिन्थ्यो। यहाँ पुग्दा मेरो छाती दुख्थ्यो। अझै 2 बिघा 9 कट्ठा टाढीमा छ अझै, अनि सानो सानो टुक्रा त छँदैछ। अनि 2-4 दिन बस्थेँ, अनि छाती सन्चो भएपछि फेरि जोत्न जान्थेँ। त्यो आँठो कटाउन नसक्ने बल थियो त्यतिखेर मेरो। जब म 12 वर्षको मान्छेले त्यो काठे हलो यत्रो मुढा हुन्थ्यो, आँठो पनि कटाउन सक्थेन। मान्छे छँदैछ, म आँठो कटाइदिने यहीँ छ। तर मेरो व्यवहार चाहिँ एकचोटि यस्तो नराम्रोसँग बिग्रियो। व्यवहार बिग्रिएपछि म त्यस्तो अवस्थामा पुगेँ। माघमै अब छुट्टिएपछि माघमै धान सकेपछि जति चलाक मान्छे भए पनि सक्दैन। त्यो 9-9वटा परिवार पाल्न त कम गाह्रो हो। त्यो रिङ बनाएको जम्मा 25 रुपियाँ गोटा दिन्थ्यो त्यतिखेर, त्यही 200-400 ल्यायो, चामल किन्यो खायो। अनि त्यस्तो गर्दा गर्दा गाडा त म सधैँ चलाउँथेँ। अनि बाहिरको चक्करमा लाग्यौँ, एउटा साथी गाउँकै, अनि गएँ। मेरो मेडिकल त्यति राम्रो थिएन, अब पैसा त बुझाइसकेछ, अब नजाउँ भने भएन। अनि गयो, 2 महिनामा फिर्ता भएँ। 2 महिनामा फिर्ता भएपछि 4 कट्ठा 15 धुर बेचेँ। 4 कट्ठा 15 धुर बेचेर ऋण त तिर्दिनु पऱ्यो जम्मैको, सब ऋण तिर्दिएँ। अनि गर्दा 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 झन् हालत खराब हुँदै गयो, झन् हालत खराब हुँदै गयो। गर्दा गर्दा अनि अलिअलि यसो अधिया खेत पाउन थाल्यो। अनि यता 2 वर्ष गरेँ भएन, त्यो 18 कट्ठा गर्थेँ 2 बिघा, के अरे 2 वर्ष गरेँ पुगेन खान। अनि यता गएर गङ्गानगर यता गएर पटलहरा होलमा 1 बिघा कति कट्ठा छ त्यो 7 कट्ठा छ, त्यो गर्न थाल्यो। 2 बाली लगाएपछि त बल्ल खान पऱ्यो हामीले।
पहिलाको सम्झिँदा त अहिले त कथा जस्तो लाग्छ होइन?
अझै पनि जोस जाँगर लाग्छ। यो हलो जोत्न त मलाई त केही चिन्ता लाग्दैन, तर यो खुट्टा भाँचियो मेरो, यहाँनिर भाँचिएछ। यो
हलो जोत्न खेतीपाती गर्न सजिलो कि गाई पाल्न सजिलो?
दुइटै सजिलो लाग्छ मलाई त।
जीवनले त्यो सिकायो।
सिका काम गर्न मलाई अल्छी चाहिँ मलाई लाग्दैन। रक्सी भने त्यो खाने चिज हो, छोडेको 15-16 वर्ष भइसक्यो, तर कहिले काहीँ खान मन लाग्छ, तर म खान्न। अब म साथी गुनाको फल हुँदो रहेछ यो साथ। म सुतिराखेको बेला सुतिराख्थेँ बिहान, मान्छे आउँथ्यो, ए उठै भन्थ्यो, जम्मै साथी त मेरो पहाडिया, ए उठ, अनि उठ्यो, ल एक बोतल माग खाम भनिहाल्ने। मलाई पहिल्यैदेखि छोड्न मन थियो, तर मैले पछि चाहिँ ठ्याक्कै छोडिदिएँ।
दूध निकाल्नलाई अनि कति दुःख छ यसमा? हजुर,
दुःख त मान्नै भएन यो, जब यो पेसा अपनाएपछि दुःख त मान्नै भएन, यो दुःखलाई जित्न पर्यो।
आफूले पालेको गाई बाछी चाहिँ पछि ब्याएर दूध दिँदाखेरिको तपाईँले कस्तो हुन्छ?
हजुर, आफ्नै छोराछोरी जस्तै लाग्छन्। अब त्यो मेरो गोठकै हो, त्यो पहिलो गाईको बच्चा त्यो रातो, त्यसले दुईवटा पाए बाछी बाछी, एउटा त्यो एउटा रातो। पहिलो सन्तानको पहिला पालेको गाईको बाछी।
मथुराजीले आज चाहिँ नि 5 लिटर 7 लाइन दुध दुहुनुभयो। अब अघिल्लो रेकर्डलाई चाहिँ नि उहाँले तोड्नु नै भएको छ। अघिल्लो रेकर्ड 5 लिटर 7 लाइन दुध चाहिँ नि उहाँले दुहुनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, प्रतिस्पर्धामा भाग लिनु भएको छ। अब परिणाम के आउँछ, अरू धेरै क्रियाकलापहरूको पनि हाम्रो मूल्याङ्कन हुन्छ, त्यसमा चाहिँ नि उहाँलाई धेरै धेरै शुभकामना।
फाइनल प्रतिस्पर्धाकै दिन आमा धनमाया भण्डारीको गाई चल्यो। त्यसपछि पनि आमाको जाँगर र जोसमा कुनै कमी देखिँदैन।
तयार हुनुहुन्छ हजुर?
माले
तयार भइसक्यो।
ल सुरु गर्नुहोस् है, सबै सुरु होला।
यसो थुनमा घाउ भयो कि? माले नचल,
चल्यो, आत्तियो यो कचौरो।
आज यसले कैफत गर्यो।
ल है आमा, अलि म जय जय दुहुनुहोस्, अब चल्यो नि।
ढिलो भयो।
माली माली थुना घाउ भएछ।
घाउ भएछ?
स्पिड त आमाको पनि फास्ट नै छ।
फास्ट त फास्ट आमाले फास्टै दुहुनुहुन्थ्यो, तर गाईले अलिक खजाखुजु गरे आज।
माली हो माली
त्यो भएपछि ढिला भइहाल्छ नि।
क्यामेरा मान्छे पनि असर भइहाल्छ कि गाईको त्यो नेचुरल
नेचुरल
हो माली
मिल्किङ पनि त्यो साउन्डमा हुने होइन, त्यो अक्सिटोसिन नै हामी रिलिज कम भइहाल्छ भन्छ नि त्यस्तो।
आज थोरै गाई खाजाखुजु खाजाखुजु गर्यो।
कति छ अब समय? अब चेन्ज गर्नुपर्ने हुन्छ।
34 भएछ।
35।
माली माली माली
ल तपाईँको सिद्धिने बेला भयो है।
भयो।
ल सिद्धियो। ल ल ल्याउनु ल्याउनु। त यहाँ 70 वर्षको आमाले मेहनत गरेर चाहिँ कति दुध निकाल्नु भएको छ। उहाँको हातहरू हेर्नु, किसानको हात है, यो मेहनत होइन। 70 वर्षको आमाले कति मेहनत गरेर चाहिँ दुध निकाल्नु भएको छ होइन। यो उमेरमा पनि यति धेरै मेहनत गरेर चाहिँ नि तपाईँ हामीलाई यो अमृत खुवाइराख्नु भएको छ। वास्तवमा आज हाम्रा युवा पुस्ताहरू चाहिँ दुध कहाँबाट आउँछ भन्दाखेरि डेरीबाट आउँछ भन्ने छ।
गाई अलिक कचाकुचु गर्यो होइन?
आज धेरै फरक पर्यो नि, आज गाईको थोरै घाउ लायो,
आज धेरै गाईले फरक पर्यो हुन त दुहुनु भएको छ। अब त्यहाँ कति छ हामीले नापेका त छैनौँ होइन, फेरि पनि आज थोरै गाई उ गर्यो।
चल्यो चल्यो।
अब यो समग्रमा यो उसमा चाहिँ नि उनुभयो अस्ति छनौट 4जनामा तपाईँ पर्नुभयो होइन, त्यहाँ एउटा खालको वातावरण बन्यो।
चल्दाखेरि पनि होइन, गाई चल्दाखेरि पनि मैले हटिनँ क्या पछि, नछोडिकन गएँ नि त।
चल्दाखेरि पनि नछोडिकन तपाईँ चाहिँ नि लाग्नु भएको अनि तपाईँलाई यो कस्तो अनुभव भएको छ नि? अब यो धेरै पटक पटक हामी आएका छौँ, कुरा सोधेका छौँ।
अब हजुरहरू आउनुभएको छ पटक पटक होइन, अब यो कसरी अब आजलाई मात्रै फोकस गरेको हो कि सधैँ गर्ने हो कि भनेर अनुभव गर्नुभयो होला हजुरहरूले होइन।
हजुर हजुर
म त दैनिक नै हो, जति लात्तीले हाने पनि जति जे गरे पनि यदि गाई चल्दा पनि देखिहाल्नु भयो हजुरहरूले, म पछि हटिनँ।
हजुर, हट्नु भएन तपाईँको साहस चाहिँ।
अब गाईले अब अलि घाउ भएर कचाकुचु गरेर मात्रै, तैपनि म पछि त हटिनँ नि त।
अनि तपाईँले यो तपाईँ अब यति 70 वर्षमा त यसरी खटिरहनु भएको छ, यो नयाँ युवाहरूलाई के भन्नुहुन्छ? मान्छे त्यतिकै बाटा क्यारम बोर्ड खेलेर बसिरहेको हुन्छ, कोही त्यतिकै तास खेलेर बसिरहेको हुन्छ, त्यस्ता युवाहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त?
ए नयाँ युवाहरूलाई मैले यही भन्छु कि गर, भगवान्ले किन दिएका हुन् यी हात पाखुरा, काम गरी खानलाई दिएका हुन् होइन।
हो,
यी हात पाखुरा यस्तो रल लिने होइन, जाँड खाने बाँड खाने यता उता गर्ने तास खेल्ने बस्ने, यस्तो युवाहरूले कसैले नगर कहिल्यै पनि।
जुन बाउहरूले गर्छन् यस्तो, हाम्रा छोरा नातिले त्यही सिक्लान् भोलि होइन, नाति पलातीले त्यही सिक्छन्। कुनै यस्तो काम नगर, आफ्नो पाखुरो भगवान्ले दिएका काम गरी खान, दुःख गर्ने, मेहनत गर्ने हो। अर्काको देशमा जाने होइन, सकेसम्म आफ्नो देशमा आफ्नै देशलाई बनाउनु पर्छ, आफ्नै देशमा गर्नुपर्छ भन्ने भावना मेरो छ बाबु। मेरो भावना चाहिँ त्यो आउँछ मलाई।
पङ्खाको प्रयोग छ नि, राम्रो देखेको छ, सरसफाइ पनि राम्रो छ। अरू सोध्नु पर्दा नि म अनि आमा के छ त यो हाम्रो तपाईँलाई यो आफ्नो बालबच्चा जस्तै गाई पनि छ नि, छोरी जस्तै बुहारी जस्तै तपाईँले त्यस्तै लाग्छ कि यसमा केही भिन्नता छ कि?
किन भिन्नता हुन्थ्यो र बाबु? छैन, कति भिन्नता छैन, एकदमै एकदम जस्तो मेरो छोराछोरी त्यस्तै गाई
छैन। त्यसो भए छोराछोरी जत्तिकै माया लाग्छ क्या?
छैन। छोरछोरी जत्तिकै माया लाग्छ मलाई, गाईबस्तुको त्यति माया लाग्छ। यो गाई पालेदेखि हामीले 8 कट्ठा जग्गा पनि जोड्यौँ, जग्गा पनि जोडियो, घर बनाइयो, सबै कुरा हाम्रो सबै दुख बिमार यता त्यता पर्ने सबै यही गाईले चलिरहेका छौँ, त्यसरी पालियो। तर मलाई एकदमै खुसी लाग्छ के अन्त अब मेरा छोराहरू सबै यहीँ साथैमा छन्, सँगै बस्न पाइएको छ। यही हो मेरो कुरा बाबु।
ल धन्यवाद आमालाई होइन, धेरै साह्रै नै हिजो बाढ होइन, आज चाहिँ झन् चाहिँ राम्रो देखेको छ।
भारी खुसी भयो आमा।
धन्यवाद आमा।
हस् हस्, नमस्कार।
निर्णायकको निष्पक्ष मूल्याङ्कनबाट के नतिजा आउनेछ? याद रहोस्, मूल्याङ्कन केवल धेरै दूध दुहुनुमै सीमित छैन। समग्र हेरचाह, गोठ व्यवस्थापन, सरसफाई, खानेपानी र पशु स्वास्थ्य जस्ता पक्षहरूले पनि बराबर महत्त्व राख्छन्।
कार्यक्रम दूधको विजेता घोषणा कार्यक्रममा यति बेला हामी छौँ। घोषणा कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हाम्रो निर्णायक तेजेन्द्र पौडेल, भगीरथ तिमल्सेना,
नमस्कार।
डाक्टर यज्ञराज पाण्डे। यसै गरेर आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष प्रकाश दवाडी। यसै गरेर भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कृष्णलाल श्रेष्ठ।
नमस्ते।
यसै गरेर भरतपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष विष्णुराज महतो। सँगै हुनुहुन्छ विजेता बन्न तयार चारजना, जो 20 जना किसानहरूलाई प्रतिस्पर्धामा पछाडि पार्दै आदिवासी थारू मथुरा महतो यति बेला हामीसँग हुनुहुन्छ। यसै गरेर विदेशको सपना मारेर स्वदेशमा नै गाई पालनमा भविष्य देख्नुभएका बासुदेव पौडेल। यसै गरेर युवा पशुपालक किसान तारा प्रसाद पाठक, उमेर 71 भए पनि जोस भने युवाको भन्दा बढी हुनुभएको हामी सबैको आमा धनमाया भण्डारी। फाइनल प्रतिस्पर्धासम्म लिएर आउनका लागि हामीलाई 3वटा डेरी जसलाई हामीले छनौट गरेका थियौँ, उहाँहरूले पनि हामीलाई महत्त्वपूर्ण सहयोग गर्दै आउनुभएको छ। सहकारीका अध्यक्षज्यूहरू हुनुहुन्छ गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष कृष्णप्रसाद सापकोटा। यसै गरेर अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका व्यवस्थापक करुण पोखरेल। यसै गरेर त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष विष्णुप्रसाद देवकोटा पनि हामीसँग हुनुहुन्छ। सहकारीको अभिभावक संस्था कार्यक्रमको जो संस्था सहयोगी पनि छ, हामीलाई यो कार्यक्रम सफल बनाउन उत्तिकै साथ दिइरहेको छ। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेलाई पनि म परिचयको लागि अनुरोध गर्छु। स्वयं सहकारीले चाहिँ यो कार्यक्रमलाई कस्तो अनुभूति गरेको छ भनेर चाहिँ गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष कृष्णप्रसाद सापकोटाको हामी कुरा सुन्छौँ।
किसानको व्यवसायलाई हौसला प्रदान गर्नको निम्ति जुन यो कार्यक्रम गाई दुहुने प्रतियोगिता कार्यक्रम किसानका गोठहरूमै गएर र सहभागीहरूलाई सँग अन्तर्क्रिया गरेर जुन यो कार्यक्रम जुन यो मिडियाले अगाडि ल्याएको छ, यो एकदमै राम्रो सराहनीय कार्यक्रम हो र किसानहरूको गोठमा प्राविधिकहरू समेत विशेषज्ञहरू पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा त्यो व्यवसाय चाहिँमा आउनका कारणहरू, त्यो व्यवसायले भोलि पार्ने प्रभावहरू के कस्तो छ भन्ने कुराहरू प्रत्यक्ष सहभागीहरूसँग जुन कार्य अन्तर्क्रिया गरियो त्यो एकदमै राम्रो छ।
किसानको गोठमै आएर यस्तो खालको कार्यक्रम गरेर किसानहरूलाई जुन यो व्यवसायमा जुन आकर्षण देखाउनु भएको छ, यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्ता खालका कार्यक्रमले जुन किसानहरू आज हामीले उत्पादन गरेको उत्पादनले हरेक क्षेत्रलाई हामीले पाल्नुपर्छ। यस्तो एउटा उत्पादन गरेर विभिन्न सम्पूर्ण जगतलाई नै पाल्न सक्ने एउटा भनौँ न अभिभावक संरक्षकको चाहिँ संरक्षण कार्यक्रममा यहाँहरू जुन यसरी बिहान 5 बजे 6 बजे किसान गोठमा आएर यो खालको कार्यक्रम गरिदिनु भयो, यो कार्यक्रम सायद सम्भवतः पहिलो कार्यक्रम छ। यो कार्यक्रम पूर्ण रूपमा सफल होस् र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर होस् र यो।
किसिमको एउटा दुधमा दुवाईदेखि लिएर दुधका गुणस्तरदेखि लिएर गोठ चाहिँ सरसफाइकोदेखि लिएर एउटा चाहिँ दूध प्रतियोगिता जुन एउटा नेपालमा पहिलो किसिमको एउटा नेपालमै एउटा आयोजना गर्नुभएको छ। यो आयोजनाले पक्कै पनि आगामी दिनमा किसानलाई एउटा विदेश पलायन हुने युवालाई एउटा थप ऊर्जा दिएर स्वदेशमै चाहिँ यो दूध व्यवसायमा लाउन एउटा चाहिँ प्रेरित गर्नेछ भन्ने तपाईँको कार्यक्रमलाई विशेष त म धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसलाई लाइभ मिल्किङ तर एउटा चाहिँ पुरै तपाईँको ठुलो एउटा फाँटमा लिएर गएर लाइभ मिल्किङ जस्ता चाहिँ पन्जाबमा गुवाहाटीमा जस्ता प्रतिस्पर्धाहरू लिएर आउनुहुन्छ भन्ने पनि आशा लिएको छ। र आगामी दिनमा यो जुन तपाईँहरूको यो जुन किसानका घर दैलोमा आएर एउटा किसानलाई सरसफाइदेखि लिएर तपाईँको मोटिभेटका कुरादेखि लिएर दुहुनी कलाका कुरादेखि लिएर जुन एउटा चाहिँ आम पब्लिकमा तपाईँको आज यो सिकाइले आज तपाईँको यो आयोजनाले सबैमा चाहिँ फैलिने एउटा अवसर पनि मिलेको छ।
दूध दुहुने प्रतियोगिता जुन छ यो चाहिँ एउटा सिम्बोलिक जस्तो बुझियो। सिम्बोलिक इन the sense कस्तो भने अब दूध दुहुने चाहिँ हो, तर यो दूध दुहुने भन्दाखेरि यो केसँग सम्बन्धित छ त? दूध दुहुने भन्न साथै गाईको दूध दुहुने, गाई भैँसीको दूध दिने होइन, त्यो कृषकसँग सम्बन्धित भयो, पशुपालनसँग सम्बन्धित भयो, जुन यो हाम्रो मानव सभ्यताको यो जब जब यो सिभिलाइजेसनहरू हुँदै गयो तबदेखिको कुराहरू हो। र हामीले अब यसमा चाहिँ अब यहाँहरूले जुन अब दूध दुहुने भन्नुहुँदाखेरि दूध दुहुने भनेपछि त्यसमा धेरै प्रोसेसहरू हुन्छ होइन। त्यसमा एउटा घरको व्यक्तिको त्यो पशुसँगको एउटा आत्मीयता त्यस्तै हुन्छ। त्यस्तै गरेर पशुले त्यो जीवनयापन गर्नमा कति महत्त्वपूर्ण भूमिका निर्वाह गरे हुन्छ। त्यस्तै गरेर अहिले मैले थाहा पाए अनुसार कति व्यक्तिहरू विदेशबाट आउनुभयो र यहीँ बसेर अब गाई पालन गरेर यो दूध सम्बन्धी कार्य गरेर नै उहाँहरूको आफ्नो जीवनहरू अब इकोनोमिकली पनि अपग्रेड भइरहेछ भन्ने सुने, जुन एकदमै सुन्दाखेरि एकदमै खुसी लाग्यो मलाई।
भरतपुर महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष प्रकाश दवाडीलाई यो कार्यक्रमका बारेमा आफ्नो धारणा राखिदिन अनुरोध गर्छु।
यो विशेष खालको कार्यक्रम नेपालको संविधानमै कृषि प्रधान देश, गोबरको जोसँग गोबरको गन्ध छ, जसले गोबर खेलाएर गोबर खाएको छ उसलाई सम्बोधन हुने कार्यक्रम सायद मलाई लाग्छ यो पहिलो पनि र यो अब निरन्तरता हुन्छ होला जस्तो लाग्छ, किनकि यो सबैले देखो सिको गर्ने कुरा हो। एउटा किसानले गोबर खेलाएर हातमा गोबर छ, हतार हतार चाहिँ उसले चाहिँ हात पाखाले खाना खाएको छ। वास्तवमा जसले चाहिँ आफ्नो चाहिँ कृषि पेसामा जसले पशु चौपाए जो दुधसँग जोडिएको छ उसलाई आज पुरस्कृत गर्ने जुन कार्यक्रम छ, जसले हामीले चाहिँ प्रथम, द्वितीय र तृतीय हामीले छनौट गर्दैछौँ, छनौट भइसकेपछि पुरस्कृत गर्छौँ। उहाँहरू चाहिँ पुरस्कृत भइसकेपछि यो देखो नेपालभरि जान्छ। अब यो एउटा अब स्थानीय तहको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ वडाहरूमा विभिन्न चाहिँ स्थानीय तहले यसलाई कार्यक्रमहरूमा राख्ने छ जस्तो लाग्छ मलाई। यो कार्यक्रम त्यति महत्त्वपूर्ण छ, त्यसैले धेरै बोल्नुभन्दा पनि जहाँ सम्बन्धित जसलाई सहयोग गर्नुपर्ने थियो, जहाँ पुरस्कृत गर्नुपर्ने थियो, पुरस्कृतको राशिभन्दा पनि यसले एउटा चाहिँ ऊर्जावान बनाएको छ भन्ने मलाई महसुस छ।
हाम्रो यस क्षेत्र कृषि पशुपालन एउटा सफल भएको ठाउँ हो। यसमा हामीले यो ठाउँमा हाम्रो अति दूध उत्पादन हुने गर्छ। त्यो उत्पादन हाम्रो यो चितवनमा मात्र नभई बाहिर क्षेत्रमा पनि हामीले वितरण गर्छौँ। अहिले भर्खरै कुरा आज हाम्रो अन्नपूर्ण डेरीले लगभग 8000, त्रिवेणी डेरी, देवनगर दूध उत्पादन सहकारी संस्थाले लगभग हाम्रो 17-18 हजार लिटर दूध हाम्रो उत्पादन हुन्छ दैनिक। त्यो दूध बजारीकरण छन्। अहिले भर्खर हाम्रो सफल किसान हाम्रो तारा प्रसाद पाठक जो अस्ट्रेलियाबाट फर्केर आएर आफ्नो कृषिमा लागेको छ, उसले वार्षिक करोडभन्दा बढीको दूध वितरण बेच्छ, बजारमा गएर बेच्छ। त्यसको लगभग लगभग 20 लाखभन्दा बढी त उसले वर्षको बोनस बुझ्छ र महानगरको 4 रुपियाँले गर्दा उसको त लगभग महिनाकै 2 लाख रुपियाँ जति उसको बोनस हुन्छ। यति सफल अहिले किसानहरू, अहिले युवाहरू सबै यो पशुपालनमा जोड दिएको छ।
दुधलाई अझै शुद्धिकरण गरेर एउटा अमृत सरह बनाउनका लागि जो एउटा अभियान चलेको छ, यो आफैमा एउटा स्वागतयोग्य कुरा छ। जसरी यो बायोसेक्युरिटीलाई अझै मध्यनजर गरेर दूध दुहुने प्रतियोगिता र सँगसँगै त्योसँग चाहिँ अझै जोडिएका विषयहरू, विशेष गरेर गोठ सफा राख्ने, र दुध दुहुँदाखेरि अब अपनाउन पर्ने प्रोटोकलका कुराहरू, यी सबै सबै कुराहरूलाई चाहिँ एकीकृत गरेर जो यो अभियान चलेको छ, एकदमै यो महत्त्वपूर्ण छ। यो कार्यक्रमलाई आगामी दिनमा महानगरपालिका र सिङ्गो हामी चाहिँ महानगर परिवार यसमा चाहिँ कटिबद्ध भएर लाग्ने कुरा म सर्वप्रथम प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विशेष गरिकन अहिले पशुपालनमा हामी अग्रणी क्षेत्रमा पनि छौँ र अहिले मेरै वार्डको कुरा गर्दाखेरि 10,000 भन्दा बढी दुध पर डे सङ्कलन हुन्छ र दुधको चाहिँ विविधीकरणमा हामी लागेका छौँ। थुप्रै हाम्रा किसानहरूलाई पनि हामीले उहाँहरूलाई चाहिँ घाँसे मैदान बनाउनको लागि बिउ दिने र हामीले पशु स्वास्थ्य कार्यालय पनि दुई दुईवटा स्थापना गरेर पनि उहाँहरूलाई चाहिँ एउटा चिकित्सीय हिसाब किताबले पनि उहाँहरूलाई सहयोग गरेको अवस्था पनि छ, जसले गर्दाखेरि अहिले युवा किसानहरूको आकर्षण पनि स्वाभाविक रूपमा यो पशुपालन क्षेत्रमा बढेकै छ।
हुन त कोही गाएर आइडल भएका छन्, कोही नाचेर आइडल भएका छन्, कोही बाजा बजाएर पनि वाद्यवादन बजाएर पनि आइडल भएका छन्। आज हामी दुध दुहुने ती मेहनती किसानलाई आइडल बनाउँदैछौँ। यो अर्थमा पनि हामी खुसी छौँ। विजेताको घोषणा गर्न अर्थात् सान्त्वना विजेताको घोषणा गर्नको लागि भरतपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष आउँदै हुनुहुन्छ। यो को प्रथम हुँदैछ, को द्वितीय हुँदैछ, को तृतीय हुँदैछ, को सान्त्वना हुँदैछ भन्ने म पनि जानकार छैन साँच्चै।
मलाई पनि यो नतिजाको विषयमा जानकारी छैन, तर निर्णायक मण्डलले पक्कै पनि निष्पक्ष रूपमा अब दुधको दुध पानीको पानी जसरी नै छुट्याएर उहाँहरूले निर्णय गर्नुभएको छ भन्ने मलाई विश्वास छ। र म चाहिँ यो मलाई उपलब्ध भएको चिट म चाहिँ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। धनमाया भण्डारी उहाँले सान्त्वना पुरस्कार जित्नु भएको छ। ल, तपाईँलाई बधाई छ धेरै धेरै।
ल
ल,
आमाले तेस्रो को हुनुभयो भन्ने नतिजा यति बेला भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षको हातमा छ, उहाँले घोषणा गर्दै हुनुहुन्छ।
तेस्रो हुनेमा गङ्गना डेरीका मथुरा महतो। उहाँ।
प्रतिस्पर्धाको प्रथम र द्वितीय भन्दैछौँ हामी, द्वितीय भन्दैनौँ, प्रथम भन्छौँ, त्यसपछि तपाईँ आफै बुझ्नुहुनेछ द्वितीय को भयो। र यो घोषणा गरिदिनु हुनको लागि चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
अहिले मेरो हातमा चाहिँ एउटा प्रथमको नाम आइपुगेको छ। दुइटै अब तिनैजना युवा परिवार छ। अब एउटा युवाले धर्म सङ्कटको अब जम्मै यो गरेका छन् निर्णायक मण्डलले हो।
तपाईँलाई घोषणा गर्नलाई केही धर्म सङ्कट भएन।
मैले होइन, यो मैले घोषणा गर्ने मात्रै काम हो, तैपनि उहाँहरू दुइटै अब हामी तिनैजना एउटा व्यावसायिक किसानको रूपमा छौँ र अब यो चाहिँ म घोषणा गर्न गइराखेको छु र भन्यौ
ल है, प्रथम हुनुभएको छ है।
भन्यौ त
ल
कसैले पहिले भन्नुहुन्थ्यो, गेस गर्नुहुन्थ्यो, यहाँहरूको गेस भन्नु नि त, तै पनि मिल्छ है। ल, निर्णायक मण्डलले निष्पक्ष ढङ्गले दिनुभएको जुन निर्णय र मलाई आएको चिट र बाहिरबाट पनि आएको आवाजलाई ठ्याक्कै मिल्यो भन्दै तारा प्रसाद पाठकज्यूलाई चाहिँ प्रथम भएको घोषणा गर्दछु र द्वितीय अब स्वाभाविक रूपमा हामीले चिनिहाल्यौँ। हस्, धन्यवाद।
वासुदेवजी द्वितीय। ल ल बधाई छ।
यी 20जना हाम्रो नजरमा चाहिँ जो उत्साहपूर्ण ढङ्गबाट सहभागी भइदिनु भयो उहाँहरू 20जना हाम्रो लागि विजेता हुनुहुन्छ। उहाँहरूलाई हामीले प्रमाणपत्रको व्यवस्था गरेका छौँ।
विजयी चारजनालाई हार्दिक बधाई। सहकारीको जननी चितवनबाट दूध मार्फत सुरु भएको किसान सम्मान र दूध प्रवर्धनको यात्रा अब अझ सशक्त रूपमा अघि बढ्नेछ। पहिलो संस्करणका विजेता र सबै सहभागीहरूलाई धन्यवाद, बधाई अनि शुभकामना। मेहनती किसानको कथा खोज्दै, उनीहरूको योगदानको सम्मान गर्दै यो यात्रा अझ अर्थपूर्ण बन्दै अघि बढ्नेछ। परिश्रमी र समर्पित किसानको खोजीमा निरन्तर।
Kheti presents Dudh, a cow milking reality show promoted by Bharatpur Mahanagarpalika. Title sponsor एकै एपमा कृषिका सम्पूर्ण डिजिटल समाधान, कृषि सामग्री, सजिलो कर्जा, बिमा, प्राविधिक सेवा र बजार पहुँच। आजै खेती एप डाउनलोड गरी हामीसँग जोडिनुहोस्।
एग्रिकल्चरल पार्टनर कृषि औजार र उपकरणको खरिद तथा मर्मतका लागि विश्वसनीय नाम Shrestha agri imports. Investment partner Alpha Plus Ventures Limited, लगानीमा विश्वास। Farmer health partner Pushpanjali hospital private limited Bharatpur, we care to cure. Microfinance partner महिला लघुवित्त वित्तीय संस्था। Seed industry partner Bimal agrofarm and research centre, स्वदेशी जातका हाइब्रिड तथा उन्नत बिउ उत्पादन गर्ने कम्पनी, भरतपुर 6 Devnagar। Animal health partner veterinary सम्बन्धी प्राविधिक सहित सम्पूर्ण सेवाका लागि सुपथ भेट फर्मा गीतानगर बजार। Official tea leaf partner Nayak चिया, हर बिहानीको सुरुवात। अफिसियल टी पार्टनर चियादानी, Bharatpur Chitwan. Official organic food partner Doko Namlo Kisan Ghar, उच्च हिमाली भेगदेखि तराईसम्मका सङ्कलित अर्गानिक, रैथाने तथा प्राकृतिक खाद्य सामग्रीहरूको एकमात्र थलो। मानापाथी, किसानको पसिना, उपभोक्ताको भरोसा। Educational partner Boston International College. Hospitality partner Lake 20,000 Farm and Retreat, LTK Haveli. Paradise Inn Private Limited, exotic destination that shapes emotion. Travel partner Able Travels, a complete travel solution. Lifestyle partner Sofa Hub Chitwan. Style partner बच्चादेखि वृद्धसम्मका तयारी पोसाकका लागि trendy collection Hakim Chowk. Internet partner Connect Nepal. Supporting partner Chitwan जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड। डेरी कोअपरेटिभ पार्टनर्स अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड। त्रिवेणी दुग्ध उत्पादक सहकारी संस्था limited. On air and media partner युट्युब partner मेरो सेराेफेराे। Television partner एपी वान television. Radio partner Synergy FM. Online portal partner A2Z Samachar.com। News paper partner Loktantra Sandesh.
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।